ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आत्मनिर्भरता, भगवद्गीता र आध्यात्मिक दृष्टिकोण। ओम शान्ति शान्ति शान्ति। नमस्कार प्रिय साधकजीहरू, आजको विषय अत्यन्त गहिरो र जीवन परिवर्तनकारी छ। आत्मनिर्भरता अर्थात् आत्मामा आधारित जीवन। हामी प्राय आत्मनिर्भरतालाई केवल आर्थिक अर्थमा बुझ्छौँ, तर वास्तवमा यो त जीवनको सम्पूर्ण दिशा र दर्शन हो। आत्मनिर्भरता के हो? आत्मनिर्भर हुनु भनेको बाहिरबाट सहारा खोज्नु होइन, आफ्नो चेतना, विवेक र आत्मबलमा भरोसा राख्नु हो। भगवद्गीतामा भगवान श्रीकृष्णले स्पष्ट भन्नुहुन्छ, उद्धरेदात्मनात्मानं नात्मानमवसादयेत्। गीता अध्याय 6 5 श्लोक। अर्थात् मानवले आफ्नो आत्माद्वारा आफूलाई उठाउनुपर्छ, आफूलाई तल्लो बनाउनु हुँदैन। यही आत्मनिर्भरताको सर्वोच्च शिक्षा हो। हामी आफैभित्र परम शक्ति बोकिरहेका छौँ, त्यसलाई चिन्ने र प्रयोग गर्ने नाम हो आत्मनिर्भरता। किन आत्मनिर्भर हुनुपर्छ? जसले आफूलाई चिन्दैन ऊ सधैँ अरूमा आश्रित रहन्छ, तर जसले आत्मबोध गर्छ ऊ भय, असुरक्षा र कमजोरीभन्दा माथि उठ्छ। आत्मनिर्भर व्यक्ति समाजमा बोझ होइन, प्रेरणा हुन्छ। गीतामा भनिन्छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। गीता अध्याय 2 47 श्लोक। अर्थात् तिम्रो अधिकार कर्ममा हो, फलमा होइन। यो वचनले सिकाउँछ आफ्नो कर्ममा स्थिर रहनु नै आत्मनिर्भरता हो। अरूको अपेक्षामा होइन, आफ्नो कर्तव्यमा सन्तोष पाउने बानी नै साँचो स्वतन्त्रता हो। के केमा आत्मनिर्भर हुनुपर्छ? विचारमा, अरूको सोचले होइन, आफ्नै विवेकले निर्णय गर्न सक्ने। भावनामा, अरूको प्रशंसा वा आलोचनालाई प्रभावित नहुने। कर्ममा, आफ्नो कर्तव्यलाई स्वधर्म मानेर गर्ने। जीवनशैलीमा सादगी, संयम र स्वावलम्बन हुने। आध्यात्मिक यात्रामा गुरुको मार्गदर्शनमा भए पनि अन्ततः आत्मबोध आफैले गर्नुपर्ने। कसरी आत्मनिर्भर बन्ने? आत्मनिर्भर बन्ने यात्रा बाह्य होइन, अन्तर्मुखी यात्रा हो। शरीरका स्तरमा श्रम, अनुशासन र योगबाट, मनका स्तरमा ध्यान, सकारात्मक सोच र आत्मविश्वासबाट, आत्माका स्तरमा ईश्वरमा आस्था र आत्मबोधबाट। भगवान कृष्णले भन्नुभएको छ, स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह। गीता अध्याय 3 श्लोक 35। आफ्नो धर्ममा अडिनु नै श्रेष्ठ हो, अरूको धर्म अपनाउनु भयावह हुन्छ। यो नै आत्मनिर्भरताको सूत्र हो। स्वधर्ममा स्थिरता, स्वभावमा शुद्धता र स्वबुद्धिमा दृढता हुनुपर्छ। आत्मनिर्भर हुन नसके के हुन्छ? जब मानिस आत्मनिर्भर हुँदैन, ऊ भय, चिन्ता र असन्तोषमा बाँच्छ। अरूको सोच, समाजको मान्यता र परिस्थिति नै उसको मालिक बन्छ। यस्तो अवस्थामा गीता अनुसार अवसाद हो, जहाँ आत्मा आफ्नो तेज गुमाउँछ। तर आत्मनिर्भर व्यक्ति परिस्थितिलाई नियन्त्रण गर्छ, किनभने ऊ बाह्य शक्तिको होइन, आन्तरिक प्रकाशको भरोसामा बाँच्दछ। आध्यात्मिक निष्कर्ष। प्रिय साधकजीहरू, आत्मनिर्भरता भनेको केवल आत्मविश्वास होइन। आत्मनिर्भरता भनेको आत्मसाक्षात्कारको सुरुवात हो। यो केवल आर्थिक स्वतन्त्रता होइन, आत्मिक स्वतन्त्रता हो, जहाँ व्यक्ति बाह्य सहारामाथि होइन, आफ्नो आत्मिक शक्ति, श्रद्धा र विवेकमाथि भरोसा गर्छ। जब व्यक्ति आत्मनिर्भर हुन्छ, ऊ स्वतः समाजलाई सहयोगी, सृष्टिलाई प्रेमी र ईश्वरलाई समर्पित साधक बन्छ। यही हो गीता तत्त्वसार। योगस्थ कुरु कर्माणि, योगमा स्थिर भएर कर्म गर। यही स्थिरता नै आत्मनिर्भरताको चरण रूप हो। समापन। यदि तपाईँले यो प्रवचन मन पर्यो भने आफ्नो मनमा बसेको एक विचार टिप्पणीमा लेख्नुहोस्। म आत्मनिर्भर बन्छु, आत्मिक शक्ति जगाउँछु। जय श्री कृष्ण, जय आत्मबल। ओम शान्ति शान्ति शान्ति। यो मेरो खोज दिनु हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।